लम्बुमा गएको बाढीको यो मुहान हो, मुहान क्षेत्र यहाँबाट चाहिँ बगिरहेछ। यो सबै यो सब यो लेदोहरू चाहिँ हेलम्बु मेलम्ची गइरहेछ। कसरी बाढी आयो भन्ने खालको रहेछ। यो सबै हामी देखाउँछौँ तपाईँहरूलाई। र यो छेउमा यो लेदोहरू अहिले नै गाडिरहेछ। त्यो गाडी यो लेदो गइरहेको हो। एकदमै मौसम चिसो छ, एकदम चिसो मौसम छ। हामी यसरी गइरहेको बाढी पहिरो अघि राति 9, 9:30 बजेदेखि गएको बाढी कसरी गयो, पानी परेको थिएन, बाढी कसरी आयो भन्ने कुरा सबै छ। ए यहाँ चर्किएको रहेछ पुरै, ए पुरै चर्किएको रहेछ, ए यो सबै चर्किसकेको रहेछ। ल ल यो पुरै चर्किएको रहेछ। ल यो पुरै यो चर्किसक्यो, यो सब चर्किसकेको छ। अब यो सबै बगाउने स्थितिमा छ। ल यो लाइभ तपाईँहरूलाई देखाउँछ हामी। हजुर उ यहाँ भत्किरहेछ ऊ। ल ल ल छोड्न आउनु, छोड्न आउनु, उयो भत्किरहेछ ऊ, यो पुरै भत्किरहेछ यी। ल पुरै लाइभ, ल हेर्नुहोस्, ल हेर्नुहोस्। हजुर अँ ल यस्तो छ अवस्था। ल हामी छेउमा जानै सकेनौँ। ल हेर्नुहोस्, यसरी चर्केर बसेको छ यी सबै जमिन। यो जानलाई यहाँ पहिरो गइरहेछ। ल यसरी गइरहेछ पहिरो, पहिरो यसरी गइरहेछ, पहिरो यसरी गइरहेछ। अवस्था पानी यस्तो छ, यसरी चर्किरहेछ पुरै जमिन। ल ऊ यसरी पहिरो गइरहेछ। ल हेर्नुहोस्, सबै पहिरो यसरी गइरहेछ। यताबाट जानुपर्छ। पहिरो पुरै गइरहेछ यहाँबाट। ल यहाँबाट यस्तो ल यसरी गइरहेछ। ल पहिरो, ल यो पुसै खसिरहेछ यसरी। ल यसरी खसिरहेछ। योभन्दा धेरै डेन्जर छ यो अवस्था। यसरी चर्किरहेछ यो सबै। यो जाने तयारीमा छ पुरै, यो जाने पुरै तयारीमा हो, यो पुरै तयारीमा छ। ल हामी।